आदरणीय दर्शकवृन्द, हार्दिक स्वागत छ मेरो च्यानल रामप्रसाद राईमा। अहिले म रोजन आर्ट स्टुडियोमा आएको छु र यो हाम्रो मितेरी पुलको काम यहाँनिर भइरहेछ। यो मितेरी पुलको लागि जुन मितेरी पुल त भयो, तर त्यो मितेरी पुल चाहिँ कसले बनायो, कसरी बन्यो भन्ने एउटा इतिहास छ। त्यो इतिहासलाई यहाँ समेट्नका लागि यहाँ हामीले इन्टेक 2113, 2114, 2115, 2116, 2117 वलाज भन्ने मितेरी पुल भनेर यसरी नामकरण, यसको नौरन चाहिँ मैले नै जुराइदिएको र उहाँहरू यसमा एकदम सेटिस्फाई हुनुभयो। र यसरी त्यो बिचको एक सेपमा चाहिँ यो चाहिँ दुई साइडमा यसरी रहनेछ। चट्ट यो तलैबाट देख्ने गरी यो एक कोट भइसक्यो, अब अर्को कोट लगाउन बाँकी छ। त्यस पछाडि भने हाम्रो काम सकिन्छ। यसरी संस्कृति पार्कमा थुप्रै संरचना बन्दैछ, त्यसमा यसरी हरेक एउटा टिमले यसरी काम गरिराख्नुपर्छ। उहाँहरूको अर्को फेरि प्रोजेक्ट भनेको माथि गोर्खा चौतारी भनेर सुरु गरिसक्नु भएको छ। त्यो चाहिँ बृहत हो। यो चाहिँ केही उहाँहरूसँग सम्पर्कमा हुनुभएको अथवा केही मिलेर गर्नुभएको हो। यो चाहिँ पूर्ण फेरि यो 2113 सबै, 2114 17 सबै होइन, केही मिलेर यो गर्नुभएको छ। यो लगभग तयार भइसकेको छ, यहाँ देख्न सकिन्छ। अर्को यो संस्कृति पार्कको लागि बनाइएको यो ढाकारको यो मूर्तिमा फेरि एउटा माथि थपिएको छ यहाँ। वास्तवमा यसरी जर्किनहरू चाहिँ ढाकारको माथि लगाएर यसरी लगिन्थ्यो, ठ्याक्कै त्यस्तै नै बनाइएछ यहाँनिर। यो पनि अब लगभग यो कलर मात्रै गर्नु मात्रै हो। हजुर, यो चाहिँ हाम्रो श्रम चौतारीकै होइन त?
चौतारी
यो श्रम चौतारीको लागि रेडी छ। यो पनि यो श्रम चौतारीमा राखिने यो ढुङ्गा गिटी कुट्दै गरेको चाहिँ।
मितेरी पुल छेउमा एकजना आन्टी यहाँ जाँदैछ नि, उहाँकै श्रीमान,
ए
उहाँलाई पर्खिँदैछ।
ल, यो चाहिँ यता पुलवारी दिदी हुनुहुन्छ, उतापट्टि चाहिँ दाई श्रीमान श्रीमतीको एउटा कन्सेप्टले बनाइएको यो मूर्ति हो। यहाँ रोजनले कलर गरिराख्नु भएको छ। अब यो चाहिँ फाइनल कलर हो रोजन सर,
यो फाइनल टच गर्दैछु आज, अहिले बेलुका टाँसिदिने हो। त्यस्तै भइसक्यो उहाँहरूलाई।
तर अलिक यो सुक्नुपर्छ होला होइन?
अब आज कतिको सुक्छ
के हतार हतार भन्दा नि भोलि बिहानै नि
आज खोइ कतिको सुक्छ यो।
अलिक, किनभने तुम त किन हतार त्यति छैन पनि, यसलाई अलिक मजाले सेट होस् न है।
त्यही त, आज सुकोस् न त म।
अलिक मजाले सुकोस् यो, किनभने कलर सुकेन भने राम्रो देखिँदैन कि फेरि डस्टहरू पर्छ कि फेरि लाँदा ल्याउँदा ट्रान्सफर गर्दा। भनेपछि अब हाम्रो लगभग मितेरी पुलको काम यति लगाए पछाडि र लाइट भएपछि लगभग सकिन्छ हाम्रो। आदरणीय दर्शकहरू, अहिले म संस्कृति पार्कको यो बगैँचामा छु। यहाँदेखि चाहिँ एउटा चराको गोठ, यहाँ मजाले यो फुलमा चराको गोठ लगाइरहेको छ यहाँ। सायद यहाँ बच्चा पनि हुनसक्छ, यहाँ मजाले लगाएको छ यहाँ। यो पारी एसएस रक गार्डनको झन्डा, नेपालको झन्डा फरफराइरहेछ। एकदम विन्डी छ, एकदम घाम पनि लागिरहेछ, एकदम कडाभन्दा कडा घाम। यहाँ चराको यसरी चरा लगाएको छ यहाँनिर। यहाँको बिरुवाहरू पनि मजाले हुर्किसकेको छ। यहाँदेखि छ संस्कृति पार्कको प्रवेशद्वार को अहिले दृश्य हो दर्शक महानुभावहरू। यसरी निकै घाम लागिरहेछ। यहाँ बस्ने फलाइचाहरू तयारी भएको छन् र भोलि पहिलो नम्बरको फलाइचा भोलि विधिको गर्ने भन्ने कुरो आएको छ। सायद भोलि बिहान 8 बजे पहिलो नम्बरको फलाइचालाई चाहिँ विधि गरेर उहाँहरूले सर्वसाधारणको लागि खुल्ला गर्ने योजना छ। र यसरी श्रम संस्कृति पार्कको प्रवेशद्वारभित्र श्रम चौतारी बनिँदैछ। अघि मैले तपाईँहरूलाई देखाइसकेको छु रोजाना आर्ट स्टुडियोमा बनिँदै गरेका धेरै संरचनाहरू यहाँ राख्नको लागि तयार हुँदैछन्। यहाँ यसरी फलाचाहरू तयारी हुँदैछ, बेन्चहरू, गमलाहरू यसरी दसैँभन्दा अगाडि नै लगभग लगभग यो संरचनालाई सक्नको लागि यहाँ कामहरू भइरहेछ। यसरी ब्युटिफुल्ली यसरी स्टोन कार्भिङ गरेर यसरी बनिँदैछ। अब कतिवटा बाँकी रह्यो हाम्रो यो?
हाम्रो 2, 4, 5 योसँग 6वटा अब त्यहाँ सानो सानो दुईवटा अब।
6वटा। दसैँ अगाडि सकिन्छ त?
सक्छौँ हामी गमला त अब 10-15 दिनभित्र सक्छौँ।
10-15 भित्रमा सकिन्छ भनेर यहाँ भाइहरूले भन्नुभयो। र फुलहरू सबै रोपिसकेको छ यहाँ। यहाँ पछाडिको भाग चाहिँ यस्तो छ, यहाँ पर भिरालो भिरालो टाइपको छ। यहाँ तल मुना नर्सरी यहाँ देख्न सक्नुहुन्छ। को सिधै यो बगैँचा लाइन हो यो तल्लोपट्टि चाहिँ। यहाँको चौतारा यस्तो छ। पोखरेले ढुङ्गालाई यसरी यहाँ मजाले लगाइँदैछ।
अहिले त होइन, यो ढुङ्गा ढुङ्गा जस्तो उड्दैन।
यहाँ मजाले यहाँ यसरी लगाइँदैछ। हाम्रो श्रम गरेको एउटा स्ट्याचु, श्रम स्ट्याचु चाहिँ यो ठाउँमा बस्दैछ। यहाँ ठ्याक्कै यहाँनिर यो रुखको फेदमा नि यो माथि रुख पनि अलिअलि भएको कारणले गर्दाखेरि यसले नै शीतल पनि हुने र यसरी। र दर्शक महानुभावहरू यहाँ देख्न सकिन्छ अहिले यो पोखरी अहिले यसलाई चेन्ज गरेर साल्पा पोखरी दूध पोखरी भनेर बनाइएछ। यसरी पानी भरेर अहिले यहाँ रेडी बनाएको छ। अब यहाँ माछा लगाउनको लागि तयारी अवस्थामा छ यो। गइरहेको छ मेन्टेनेन्स भए पश्चातको मध्य दिनको आराधना अवस्था छ। निकै चर्को घाम लागेर अहिले निकै गाह्रो गाह्रो भएर छ, निकै गर्मी पात गर्मी भएर चाहिँ यहाँ माछा चाहिँ यहाँनिर त राखिएको छ। यहाँभित्र छ माछा चाहिँ।
यहाँबाट यसरी अरे दर्शकहरू, भदौ 13 गतेको यो विरल वर्षाले विनाश गरेको यो ठाउँ यसरी यहाँबाट बगेर चाहिँ यहाँ तल एसडिएस रक गार्डनलाई क्षति पुऱ्याएको थियो। अहिले यो ठाउँमा तटबन्ध गरिसकिएको छ। निकै मजाले मजबुत तरिकाले गरिएको छ। अब भने पक्कै पनि बाढीले सहजै क्षति नगर्ला, गर्दैन भनेर ग्यारेन्टी त दिन सकिँदैन प्रकृतिलाई, तर पनि जुन हिसाबले यहाँ क्षति भएको थियो अब त्यसरी चाहिँ क्षति नहोला भन्न सक्छ। किनभने यो वालहरू थिएन, यति अग्लो अग्लो यो ग्याबिङ लगाइएको छ। देख्न सकिन्छ यहाँनिर कम्पाउन्ड छ हाम्रो एसटिएस रक गार्डनको चिल्ड्रेन पार्क एरियाको। तर त्यहाँभन्दा बाहिर यति मजाले यहाँ मजबुत तरिकाले यहाँ जाली लगाएका छौँ। त्यो भएको कारणले गर्दाखेरि अब चाहिँ त्यति साह्रो असर नगर्ला भन्ने हामी भन्न सक्छौँ। यहाँ यति मजबुत तरिकाले यता जाली हालिएछ, यता फेरि रिटेनिङ वालहरू पनि लगाइएको छ। यहाँ लहरे देख्न सक्नुहुन्छ। अब यहाँ चाहिँ कम्पाउन्डको कामहरू हुन्छ। यसरी कम्पाउन्डिङ गर्नको लागि तयारी गरिएछ यहाँनिर। यसरी दर्शक महानुभावहरू, यो चिल्ड्रेन पार्क यसरी ठुलो वाल लगाइछ यता भित्रपट्टिबाट पनि। अब यहाँ पुर्नलाई मात्रै बाँकी छ। ठुलो क्षति होइन वास्तवमै यो भन्ने हो भने, तर निकै हल्ला गरियो। यहाँ जिगज्याग यहाँनिर यो पनि यहाँ राखिएछ। यहाँ एउटा पिङ चाहिँ लगेको हो र मङ्की बार चाहिँ त्यसलाई हामी अरू ठाउँ हेरेर त्यहाँ फेरि पुनः स्थापना गर्छौँ। यो देख्न सक्नुहुन्छ यहाँनिर धरान समाज युकेद्वारा निर्मित यो चिल्ड्रेन पार्क अब लगभग लगभग बनिसकेको छ। यहाँ देख्न सक्नुहुन्छ यो पुल मुनिको पाइपलाई एकदम लेभलमा गरेको छु मैले। अस्ति भित्र बाहिर थियो, अहिले भने यसले ट्याक्क सेपमा आएको छ। यो तलबाट हेर्दाखेरि यो कहीँबाट देखिँदैन। अब यसलाई कलर गर्नु छ, यही कलर गर्नका लागि हामी तयारी छौँ। यो आर्कको मुनि अब यहाँ भने वाटर कन्टेन्टको लागि तयारी गर्दैछौँ हामी। यहाँनिर देख्न सक्नुहुन्छ यो पानीलाई चाहिँ यहाँबाट हामी वाटर कन्टेन्ट बनाउँछौँ र मितेरी पुलको बोर्ड चाहिँ यहाँनिर यो ठाउँमा ठ्याक्कै यो ठाउँमा यहाँ लाग्छ। यो ठाउँमा यसरी यसको दुई साइडमा यो मितेरी पुल लेखेकै ठाउँमा, तर दुई साइडमा त्यो राखिनेछ। यहाँ मुनिबाट हेर्दाखेरि घोप्टाइको डुङ्गा जस्तो आकारमा हाम्रो छाना छ, त्यो देख्न सक्नुहुन्छ। यहाँनिर खोला निकै सुकिसकेको छ, कञ्चन छ तर खोला यति सफा खोला छ। यो साइडमा यसरी यहाँ मजाले ग्याबिङ जाली लगाइएको छ, यति मजाले लगाएको छ। अब भने यो ठाउँ सुरक्षित हुनेवाला छ। यहाँ यसरी सिमलीहरू रोपेर बायो इन्जिनियरिङ पनि गरिएको छ। सायदै यो सिमलीले यसलाई निकै सुरक्षित गर्नेछ। आदरणीय दर्शक महानुभावहरू, यो अजङ्गको एउटा पिल्लर देख्नुहुनेछ यहाँ। यो चाहिँ त्यो माथिको रिटिङ होल बनाउँदाखेरि को पिल्लर रहेछ यो। यो माथि चाहिँ ठुलो जेनेरेटर थियो, त्यो जेनेरेटरले जेनेरेट गरेको पावरले चाहिँ घिर्लिङ चलेर रेलवेसम्म पुर्याउने काम चाहिँ यही पिल्लरले गरेको थिएछ त्यो जमानामा। यहाँ बडे मनको छ, ठुलो छ। यसरी यहाँ स्पोरको काम गरिरहेछ। यो यति ठुलो छ, यहाँ पर भित्रसम्म छ। हाइड्रोको उतापट्टि त्यहाँ लगाएको छ। र यसरी यहाँ यो पुरै यो लडेर बसेको कारणले गर्दा यो चाहिँ 41 सालको बाढीले लडाएको भन्ने सुनिन्छ। यति अडे बजे बडे मनको त्यो पिल्लर लडाएर अहिले यसले चाहिँ यसरी यो 41 सालको बाढीले यहाँ लडाइदिएर यो अवस्थामा छ। र यसैको कारणले गर्दाखेरि यो सेक्सनहरू जोगिएको रहेछ। यो पुलको यो यतापट्टिको भागहरू, यो भागहरू नत्र भने बाढीले लाने सम्भावना टक्कारो हुन्थ्यो। र यो वाल चाहिँ हामीले लगाएको पछि यहाँनिर यो एसएनएस चौतारा बनाउँदाखेरि लगाएको वालहरू यो, यसले पनि निकै प्रोटेक्सन गर्यो, नत्र भने यहाँबाट भित्र पानी जाने सम्भावना बढी थियो, हाइड्रोलाई पनि असर पार्थ्यो। र यो चाहिँ यसरी यहाँ बसेको कारणले गर्दा यसलाई खोलालाई यता डाइभर्ट गर्यो यहाँ माथि ठोकेर। यहाँ कस्तो अचम्म छ नि, त्यो ठुलो ढुङ्गामा ठोकेर पश्चिम गयो, पश्चिममा यसले डाइभर्ट गरेर ठ्याक्कै पूर्व भएर यसरी यहाँ हान्ने भयो। अनि यहाँ पनि हानेर यता आउँदाखेरि यता पनि फेरि यहाँनिर पनि प्रोटेक्सन छ। त्यो भएर यो चाहिँ सिधा पुलको यो सिधाबाट जाने भयो। त्यसरी खोलालाई केही हदसम्म नियन्त्रण गरिरहेको छ यहाँनिर। यहाँ नियन्त्रण भएको पनि छ। यसरी थुप्रै नेताहरू आएर आश्वासन दिएर गइसकेका छन्, आश्वासन चाहिँ दिएको छन्, तर केही पनि भएको छैन। तर मेरो हर्कसाम्बाङ अभियानबाट यो धेरै कामहरू चाहिँ भइरहेको जानकारी गराउन चाहन्छु सम्पूर्णमा। यहाँ देख्न सक्नुहुनेछ यहाँ। अब भने यहाँ झाँक्रीदहमा हामी सायद भोलिदेखि यहाँ पानी लगाउनेछौँ। यहाँ यो पानीको काम हुनेछ अब यहाँनिर। काल त यो फिक्स गर्नुभयो नि होइन, यहाँ सिमेन्ट गर्नुभयो नि, पानी अलिक क्युरिङ पुगेन है।
पानी त हालेको छैन, म त निस्किरहेको छु।
ओहो लु पानी हाल्दिनुहोस् न। यसरी यहाँनिर कलचुडेलाई यहाँ चाहिँ फिक्स गरिसकेको छौँ हामीले। देख्नुहोस् कलचुडी, कलचुडी सिमेन्ट जाम गरेको छ यहाँ, अलिकति क्युरिङ चाहिँ पुगेन रहेछ यहाँ। यो चट्टानको मुनि राखिएको छ, यो चट्टान मुनि चाहिँ यसरी पानीहरू निस्किन्छ यहाँ। यसरी पानीहरू यसरी यो ठाउँमा पानी उम्रिन्छ, पछि हिउँदा चाहिँ हुँदैन, तर अहिले यसरी पानी आइरहेछ, सानो पानी। यहीँबाट पनि जम्मा हुन्छ पानी चाहिँ। निकै पहरा देखिन्छ यहाँबाट हेर्दा त। यसरी माथि पहरै छ, त्यो पहरामाथि नै यसरी राखेको छ कलचुडा पनि।
शिवलिङ्गको लागि।
शिवजीको गणेश भगवान्।
यो त हो। आदरणीय दर्शकवृन्दहरू, यो हाम्रो संस्कृति पार्कको प्रवेशद्वारको ढुङ्गे धारा। अहिले पानी छैन यहाँ, तल चाहिँ बगिरहेछ। अब सुक्खा लाग्न थालेपछि यहाँ पानीको समस्या हुन्छ, त्यही भएर अब चाँडै नै हामी लागेको चाहिँ यसरी बालुवा पखालेर एकदम सफा भएको छ। अब यहाँनिर चाहिँ माथि एउटा ढकानी यसको रेडी छ, ढकान लगाएर यसलाई हामी ठ्याक्क गर्छौँ। अहिले चाहिँ यहाँ पानी आइरहेको छ, अलिकति सानो भए पनि यो पानी बिस्तारो हट्दै जान्छ। अनि माथिबाट हामी यहाँबाट ढुङ्गे धारामा यसरी ल्याउनेछौँ। अहिले भने यहाँ पानी सानो भए पनि आइरहेछ। आहा, हेर्नुहोस् दर्शक महानुभावहरू, यस्तो गर्मीमा पानी ढुङ्गे धारामा कल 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 बगिरहेछ। कति आनन्द आउँछ यस्तो ढुङ्गा देख्दाखेरि। यसरी ढुङ्गे धारा बनाइदिएर यहाँ थुप्रैले अहिले सुविधा पाएको छ। यहाँ विशेष गरी यहाँ स्कुलबाट आउने बालबच्चाहरूलाई यहाँ पानी खानलाई सहज भएको छ। र एट्र्याक्सन पनि छ, पानी खानलाई सहज पनि भएको छ। भित्र चौतारा यहाँ तर मार्नुपर्छ यसलाई यसरी गरेर यहाँ तल यसरी पानी बग्ने ड्रेनेज बनाएको छ यहाँ। त्यहाँ यहाँ बगिरहेछ, यहाँ भित्रैभित्र यसरी बगिरहेछ। यहाँ घुम्न आउनु पर्यटकहरूको भिड बढ्दैछ, श्रमदान पनि हुँदैछ। यहाँभित्रपट्टि देख्न सक्नुहुन्छ थुप्रै छ, पारी श्रमदान भइरहेछ माथि रोज गार्डनको बिचबाट चाहिँ शीतल हावा, कति आनन्द छ। हामी सेनेस चौतारामा शीतल खानेहरूको ठिकै जम्मा छ। यो फ्लोर ब्रिजमा क्यामेरा छोपिसकेको छ, यहाँनिर क्यामेरालाई निकाल्नु पर्ने भयो यहाँबाट। असोज 15 गते सुम्निमा पारङ साँझको लागि तयारी हुनुहोला। टिकट धानीचोक रेलवे र देउरालीमा 5 नम्बर देउरालीमा एभाइलेबल छ। सम्पर्क राख्नुहुनलाई हार्दिक अनुरोध गर्दछौँ। स्वर्गीय अर्चन राईको सम्झनामा बनिएको यो गेट र हाम्रो टिकट काउन्टर स्वर्गीय इन्द्रहाङ लिम्बूज्यूको सम्झनामा नातिनीहरूले बनाइदिएको यो टिकट काउन्टर यहाँ देख्न सक्नुहुनेछ। र अहिले यहाँ सानोतिनो कामहरू थुप्रै गरेका छौँ। यहाँ सार्वजनिक शौचालय जाने बाटोलाई पनि अलिकति मर्मत गर्दैछौँ। यो हामीले यो बजेटबाट होइन, यो सिधा हामीले नै यहाँ इन्टरलक ल्याएर यसरी बनाइदिएका छौँ। यसले गर्दा पनि धेरै सहज भएको छ, नत्र भने निकै कठिन थियो। टोइलेट मैला भइराख्नेदेखि लिएर बुढाबुढीहरूलाई यहाँ आउनलाई निकै सकस थियो। तर अहिले भने यति बनाइदिएको कारणले गर्दा कति सहज भएको छ।
त्यो अहिले ठुल्ठुलो निर्माणहरू हामीले गरेका छैनौँ, सानो सानै छ, तर त्यस्ता छुटेक फुटेकाहरू जस्तो यो एसएनए चौताराको बाहिरी वाल निकै रफ देखिन्थ्यो, अहिले यसलाई हामीले प्लास्टर गरेर सफा बनाइदिएको छौँ। चिटिक्क देख्छ। अब यसलाई कलर गर्नु पाएदेखि अझ राम्रो हुने थियो। यहाँ लाइटको कामहरू गर्नुपर्नेछ। यहाँ पुलमा लाइटको कामहरू, मितेरी पुलमा, यो फ्लोर ब्रिजमा पनि यहाँ देख्न सक्नुहुन्छ। आनन्द छ यहाँको अहिलेको वातावरण। चिसो छ, गर्मी छ बाहिर, तर यहाँ पुलमा चिसो छ। यहाँबाट देख्न सक्नुहुन्छ माथि श्रमदान भइरहेको छ। यहाँ माथि यहाँनिर मितेरी पुल कस्तो मजा देखिन्छ। यसरी रक गार्डन। सम्पूर्ण महानुभावहरू कहाँबाट हेरिरहनुहुन्छ, कृपया लाइक, कमेन्ट र सेयर गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। साथै सब्सक्राइब पनि गरिदिनु हुन अनुरोध गर्दै आजको अपडेटबाट बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै। फेरि भेटौँला। Bye bye.